विद्यार्थी भाइ बहिनीहरू, आज हामी कम्पाउन्ड एङ्गल्सको बारेमा पढ्नेछौँ। यसको डेफिनेसन, यसको फर्मुलाहरू अनि केही एक्सर्साइजहरू पनि गर्नेछौँ है त। पहिला जाउँ यसको डेफिनेसनमा। जस्तो कम्पाउन्ड एङ्गल्स, ट्रिगोनोमेट्रीमा कम्पाउन्ड एङ्गल भनेको के हो त भन्ने कुरा। जस्तो हामीसँग बनाउनु दुईवटा एङ्गलहरू छ, जस्तो ए र बी भन्ने दुईवटा एङ्गलहरू छ, तिनवटा पनि हुनसक्छ, भनौँ न सी पनि छ अरे, छ भनौँ। अब यो दुई वा दुईभन्दा बढी एङ्गलहरूको सम भनेको ए प्लस बी भनौँ अथवा बी प्लस सी भनौँ, हैन, B plus C plus A भनौँ, अथवा यिनीहरूको डिफ्रेन्स भनौँ न ए माइनस बी भनौँ वा बी माइनस ए भनौँ। यसरी हेर्दाखेरि यो sum or difference of two angles or sum or difference of two or more angles is called compound angles. बुझ्नुभयो नि? ट्रिगोनोमेट्रीमा कम्पाउन्ड एङ्गल्स भनेको कुनै दुई वा दुईभन्दा बढी एङ्गलहरूको सम अर डिफ्रेन्स। डिफ्रेन्समा अब यहाँ B minus C minus A पनि हुनसक्छ, हैन। यसैलाई हामीले के भन्छौँ भने कम्पाउन्ड एङ्गल्स भन्छौँ। अर्थात् कम्पाउन्ड एङ्गल भनेको फेरि एकपटक है त, कम्पाउन्ड एङ्गल्स भनेको दुई वा दुईभन्दा बढी एङ्गलहरूको sum or difference, sum or difference, sum or difference नै के हो? कम्पाउन्ड एङ्गल्स हो। यति नै हो यसको। The sum or difference of two or more angles is called compound angles. अब कम्पाउन्ड एङ्गल्समा केही एकदमै इम्पोर्टेन्ट फर्मुलाहरू छन् जुन भाइ बहिनीहरूले घोक्न अत्यन्तै जरुरी हुन्छ। जस्तो यो चाहिँ समको भएन, A plus B, A minus B, A plus B, A minus B, A plus B, यिनीहरू सम र डिफ्रेन्सको। अब सम र डिफ्रेन्स अफ के को लिन्छौँ हामीले? साइनको, कसको, टेनको अनि कटको रेसियो। यसमा चाहिँ हाम्रो सेक कोसेकहरूको हुन्न, सेक कोसेकमा कोसेक भनेर आयो भने त्यसलाई हामीले फेरि चेन्ज गरेर निकाल्नु पर्ने हुन्छ। अब यो कम्पाउन्ड एङ्गल्सको एकदमै इम्पोर्टेन्ट फर्मुलाहरू मैले लेखेर ल्याएको छु। जस्तो साइन ए प्लस बीको यो भयो, sine A cos B plus cos A sine B, sine A minus B भनेको sine A cos B minus cos A sine B. यो फर्मुलाहरू चाहिँ भाइ बहिनीहरूले अनिवार्य रूपमा घोक्नु होला, कण्ठै गर्नु होला। अब यो कण्ठ गर्ने कसरी, विभिन्न फर्मुलाहरू कण्ठ गर्ने कसरी भन्दाखेरि विभिन्न तरिकाहरू हुन्छ। यसमा चाहिँ हामी कुन तरिका हेर्छौँ, कुन तरिका युज गर्छौँ भने प्याटर्न तरिका, कि प्याटर्न तरिका, प्याटर्न लर्निङ भन्छ कि। जस्तो साइन ए प्लस बी, यहाँ के आयो त? Sine A cos B plus cos A sine B, mix up भएर आयो है। साइन र कस के भयो? मिक्सअप भएर आयो कि साइन ए कस बी। अब यहाँ चाहिँ फेरि के भयो? एङ्गलहरू चेन्ज भयो कि कस ए साइन बी, यहाँ प्लस छ भने प्लस, यहाँ माइनस छ भने माइनस, त्यही हो sine A cos B plus sorry minus cos A sine B. So साइनको केसमा छ भने मिक्सअप भएर आयो होइन, भनेको हेट्रोजेनियस भएर आयो, तिनीहरू मिक्सअप भएर आयो कि। तर कसको केसमा छ भने के भयो भनेको cos A plus B is equal to cos A cos B minus sine A sine B. यहाँ चाहिँ रेसियोहरू के भयो? मिसिएर आएन कि, होमोजिनियस सेम सेम छ नि, यहाँ त कस कस छ, यहाँ साइन साइन, तर साइन चाहिँ के छ यहाँ चेन्ज भएर आयो, प्लस छ भने माइनस, माइनस छ भने प्लस। सो कसमा चाहिँ के रहेछ त? रेसियोहरू मिक्सअप भएन, होमोजिनियस भयो, तर साइन के भयो? चिन्ह चाहिँ के भयो? उल्टो भएर आयो, प्लस छ भने माइनस, माइनस छ भने प्लस। तर साइनमा चाहिँ के भयो? मिसिएर आयो है। यो साइनमा चाहिँ यो रेसियोहरू चाहिँ मिसिएर आयो, तर साइन चिन्ह चाहिँ के भयो? सेम छ। यसरी हामीले अलिकति अब्जर्भ गऱ्यो भने यो फर्मुला याद भइहाल्छ। अब टेनमा के छ? टेन ए प्लस बीमा tan A plus tan B one minus tan A tan B, plus छ भने माथि प्लस हुन्छ, तल चाहिँ माइनस हुन्छ, तर माइनस छ भने माथि माइनस, तल चाहिँ के हुन्छ? प्लस हुन्छ। यो कुराहरूलाई ख्याल राख्नुपर्छ है। अब हामी एउटा हिसाब गर्छौँ है त। Find the value of sine 15 by using compound angle formula. अब यहाँ साइन 15, अब यसको ठाउँमा कस 15 नै हुनसक्छ, टेन 15 नै हुनसक्छ हैन, कट 15 नै हुनसक्छ। र बाई युजिङ कम्पाउन्ड फर्मुला नभन्न पनि सक्छ है। Find the value of sine 15 without using calculator or table पनि भन्न सक्छ। अब यसमा हामीले यसरी दियो भने अब के गर्नु पर्यो भने साइन 15 डिग्री छ नि, अब यो 15 डिग्रीलाई हामीले कम्पाउन्ड एङ्गलमा लानु पर्यो। कम्पाउन्ड एङ्गलमा लाने भन्ने मतलब साइन 15लाई दुईवटा एङ्गलमा ब्रेक गर्नु पर्यो, सम अथवा डिफ्रेन्सको फर्ममा। अब सम वा डिफरेन्समा ब्रेक गर्दाखेरि त्यो जुन हाम्रो दुईवटा एङ्गल हुन्छ नि, त्यो यस्तो एङ्गल हुनु पर्यो कि त्यसको भ्यालु हामीलाई थाहा हुनु पर्यो। जस्तो 0 डिग्री हैन, 30 डिग्री, 45 डिग्री, 60 डिग्री और 90 डिग्री हुनु पर्यो। यो बाहेक अरू एङ्गलहरू हुनु भएन, किनभने यो भ्यालु, यो एङ्गलहरूको भ्यालु त हामीलाई थाहा छ। I mean trigonometric रेसियोको यो भ्यालुहरू थाहा छ हैन, साइन 30, कस 45, 10, 60 यिनीहरूको भ्यालु थाहा छ। जस्तो हामीले यो एङ्गललाई ब्रेक गर्दाखेरि अब 10 प्लस 5 लेख्नु भएन, किनभने साइन 10 हैन कस 5 हरूको थाहा हुन्न नि त हामीलाई। त्यसकारण जथाभावी दुईवटा एङ्गल चुज गर्नु भएन, त्यस्तो कम्बिनेसन हामीले लिनु भएन, यही एङ्गलहरूबाट हामीले लिन सक्नु पर्यो हैन। त्यसकारण हामीले यहाँ चाहिँ अब साइन 15 भनेको साइन 10 प्लस 5 लेखिन्न अथवा साइन 20 माइनस 5 लेखिन्न, किनभने साइन 20 को हैन कस 20 को भ्यालु हामीलाई थाहा छैन। त्यही भएर अब यो 15 लाई कसरी मिलाउने भन्दाखेरि साइन 15 भनेको 45 डिग्री माइनस 30 डिग्री गर्न पाइयो हैन। त्यस्तै साइन 60 माइनस 45 पनि गर्न पाएन हैन। यो भनेको कति हो? 15 नै हो हैन। सो यस्तो हाम्रो कम्बिनेसनहरू चाहिँ मिल्नु पर्यो क्या, यस्तो जथाभावी लिएर भएन। हुन त यो पनि 15 नै हो, यो पनि 15 नै हो, तर यो कम्बिनेसन हाम्रो यहाँ चाहिँ लिने होइन, किनभने यस्ता एङ्गलहरूको भ्यालु हामीलाई थाहा छैन। अब फर्मुला चाहिएन, साइन यो हाम्रो ए भयो, यो हाम्रो बी भयो। साइन ए माइनस बी भनेको के हो त हाम्रो? Sine A cos B, minus छ भने माइनस, प्लस छ भने प्लस है। Sine A cos B, cos A sine B. अब भ्यालु हेरौँ, साइन 45 भनेको 1/√2 इन्टु कस 30 भनेको कति हो? कस 30 र साइन 60 एउटै हो, √3/2, किनभने यी एङ्गलहरू कस्ता हुन्? कम्प्लिमेन्ट्री एङ्गल है। कम्प्लिमेन्ट्री एङ्गलको भ्यालुहरू सेम हुन्छ। साइन अब कस 45 र साइन 45 एउटै हो, किनभने 45 र 45 के हाम्रो कम्प्लिमेन्ट्री एङ्गल हो, 1/2। त्यो साइन 30 र कस 60 को भ्यालु एउटै हो, किनभने कम्प्लिमेन्ट्री हो नि त। साइन 30 को भ्यालु कति हो? 1/2 हैन। अब यो के सिम्प्लिफाई गर्ने हो? √3 1 √3, 2 इन्टु √2 भनेको 2 √2 माइनस 1/2 √2। मैले यतापट्टि लेखेँ है, यो डिनोमिनेटर सेम छ, त्यही भएर हामीले माथिको नुमेरेटरहरू सर सारिदियो, प्लस छ भने प्लस, माइनस भने माइनस। यो चाहिँ हाम्रो के हो? एङ्गल भयो यसरी है, यो भयो। त्यस्तै अर्को एउटा गरौँ है त। जस्तो find the value of cos 75 by using compound angle formula भने cos 75 को भ्यालु निकाल्नु पर्यो। अब यहाँ cos 75 भने के हो त? अब 75 लाई कसरी लेख्ने भनेको 75 भने के हुन्छ हाम्रो? यही एङ्गलहरू युज गऱ्यो भने कसरी 75 भनेको 30 र 45 जोड्यो भने कति हुन्छ हाम्रो? 75 हुन्छ नि त हैन। सो हुन त 60 प्लस 15 जोड्यो भने नै हुन्छ हैन, आयो नि त, यो पनि 75 नै हो। तर फेरि हाम्रो 15 भनेको के हो? हाम्रो cos 15 को डिग्री साइन 15 को डिग्रीहरू फेरि यस्तो यस्तो नम्बरमा आउँछ कि फेरि यो भ्यालु पनि हामीलाई थाहा हुनु पर्यो, राइट। त्यही भएर यो कम्बिनेसन हामीले लिन्नौँ र हामीले लिने कम्बिनेसन भनेको के हो? कस, यसमा हामीले कुन लिन्छौँ भने 45 डिग्री प्लस 30 डिग्री लियो भने 75 भयो हैन। यो हाम्रो प्लसमा भयो, सम अफ एङ्गल्स भयो, यो चाहिँ हाम्रो के भयो? Difference of angle of compound एङ्गल्सहरू भयो है। अब कस ए कस बी, कसमा के हुन्छ हाम्रो? सेम भयो, रेसियोहरू सेम हुन्छ, कस कस हुन्छ अनि साइन साइन हुन्छ, प्लस छ भने माइनस हुन्छ। यहाँ साइन 45 अनि साइन 30 डिग्री, कस 45 भनेको 1/√2, कस 30 भनेको कति भयो? कस 30 र साइन 60 के हो? सेम हो, माइनस यो भनेको 1/√2 भयो, इन्टु यो भनेको कति भयो? 2 भयो। यो गरिदिउँ न, यो √3 1 √3 भयो, 2 √2 भयो, माइनस 1/2 √2 भयो, के आयो त यो? √3 माइनस 1 2 √2 आयो। अब यो भ्यालु र यो भ्यालु के हो? सेम हो हैन, एउटै हो नि। त्यसकारण साइन 15 र कस 75 को भ्यालु एउटै रहेछ। अब यो कसरी थाहा पाउने हैन? कि यो त हामीले क्लास 9 मा पढेको हो नि त, अहिले भर्खर नै भनिसक्यो हामीले, यहीँ नै भन्यो नि त हामीले हैन। जस्तो कस 30 र साइन 60को भ्यालु के हो? एउटै हो। किनभने 30 र 60 के हो? Complementary angle. Complementary एङ्गलमा साइन र कसको भ्यालु के हुन्छ? सेम हुन्छ। टेन र कटको भ्यालु के हुन्छ? सेम हुन्छ। कस र सेकको भ्यालु के हुन्छ? सेम हुन्छ, हैन? किनभने यो हामीले कहाँबाट भनेको भने हामीले पढेको, हामीले साइन 90 माइनस थिटा भनेको के हुन्छ हाम्रो? कस थिटा भनेर पढेको हो नि त यो, हैन? राइट, यो हामीले पढेको हो। त्यही भएर साइन 60 भन्नु र कस 30 भन्ने एउटै हो। यो भयो। अब अर्को एउटा हेरौँ है त। अर्को एउटा मैले कहाँबाट लिन्छु भने मसँग एउटा किताब चाहियो, हैन? यो सनराइजको डाइनामिक अप्सनल म्याथमेटिक्स भन्ने। अब किताब फरक भएर केही नै हुन्न, हामीले पढ्ने भनेको कन्टेन्ट हो। अब यहाँ एउटा रहेछ यहाँ साइन माइनस 165 डिग्री, यसको निकाल भने है, find the value of sine minus 165 by using compound angle formula. अब यसको लागि हामीले क्लास 9 को एउटा कन्सेप्ट चाहिन्छ। क्लास 9 मा हामीले के पढेको भने साइन माइनस थिटा भनेर के पढेको हामीले? माइनस साइन थिटा भनेर पढेको नि क्लास 9 मा। अब त्यसकारण यो भनेको के हो त? यो एङ्गल थिटा भन्यो भने यसको माइनस अगाडि आयो साइन 165। अब यो 165लाई हामीले कसरी चेन्ज गर्ने भन्ने कुरा हो। 165, अब 165 भनेको माइनस साइन 180बाट घटायो भने कति घटाउनु पर्ने हुन्छ? 180बाट कति घटायो भने 165 आउँछ? भनौँ त भाइ बहिनीहरू, 15, हैन? 180 माइनस 15 भनेको साइन 160। अब यो भनेको माइनस भयो। 180 माइनस थिटा भनेको के हुन्छ हाम्रो? साइन थिटा हुन्छ। यो पनि हामीले के हो? सरी, थिटा हुन्छ। यो थिटाको ठाउँमा कति हो? 15 लेखौँ। यहाँ मैले थिटा लेखेँ, माइनस साइन 15। हामीले क्लास 9 मा पढेको हो नि त हामीले, हैन? कास्ट रुलमा CAST 180 minus theta भनेको हाम्रो सेकेन्ड क्वाड्रेन्ट, 165 भनेको हाम्रो सेकेन्ड क्वाड्रेन्ट एङ्गल हो। सेकेन्ड क्वाड्रेन्ट एङ्गलमा साइन के हुन्छ? पोजिटिभ हुन्छ। त्यसकारण यो ट्रिगोनोमेट्रिक रेसियो साइन 165 र साइन 15 को भ्यालु के रहेछ? एउटै रहेछ है। अब यो 15लाई त हामीले अघि नै जसरी गर्नु पर्यो। साइन 15 भने कति लेख्ने? 45 माइनस 30 लेख्ने। अहिले बाँकी चाहिँ आफैले गर्ने है, do it yourself है त। Thank you.